नेपालमा सहकारीको अरबौं रकम ठगेर फरार भएका 10 जनालाई इन्टरपोलको रेड नोटिसमा राखेर खोजी भइरहेको छ। बचतकर्ताको रकमले निजी व्यवसाय चलाउने र रकम नै विदेश पुर्याउनेहरू अहिले इन्टरपोलको फरार सूचीमा रहेका हुन्। बागलुङस्थित इमेज सहकारीको करिब 1.5 अर्ब अपचलन गरेर नगरपालिकाका प्रमुख समेत रहेका देवकुमार नेपाली फरार थिए। तर उनी जति लुके पनि इन्टरपोलबाट रेड नोटिस जारी भएपछि पक्राउ परेर अहिले कारागारमा छन्। सहकारीकै पैसा लुकाउन भूमिका खेल्ने उनकै श्रीमती छेला नेपाली विरुद्ध पनि अहिले रेड नोटिस जारी छ। 1.5 अर्ब अपचलन गरेको आरोप लागेकी छेला विरुद्ध 2080 माघ 10 गते रेड नोटिस जारी भएको हो, तर अहिलेसम्म पक्राउ परेकी छैनन्। त्यस्तै सहकारीको रकम अपचलन गरेर फरार भएका जीबी राईलाई पक्राउ गर्न पनि प्रहरीले इन्टरपोलकै साथ खोजेको छ। जीबीले कास्कीस्थित सूर्यदर्शन सहकारीको 2 अर्बभन्दा बढी रकम अपचलन गरेको आरोप मात्रै छैन, सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भइसकेको छ। जीबी विरुद्ध 2080 माघ 25 गते रेड नोटिस जारी भएको हो। जीबीकै समूहमा रहेर सहकारीको रकम ठगी गरेको आरोप लागेका भूपेन्द्र राई पनि इन्टरपोलकै खोजी सूचीमा छन्। सूर्यदर्शन सहकारीको 92 करोड असुल गर्नुपर्ने मागसहित जिल्ला अदालत कास्कीमा मुद्दा दायर भइसकेका राई विरुद्ध जीबीसँगै गत माघ 25 गते रेड नोटिस जारी भएको हो। सूर्यदर्शनकै अर्का आरोपी थानबहादुर बुढा मगर पनि इन्टरपोलको खोजी सूचीमा परेका छन्। सबैभन्दा धेरै रकम अपचलन गरेको आरोप लागेका मध्ये अर्का आरोपी हुन् भरत महर्जन। हिनामिना गरेर महर्जनलाई पनि अपराधका अभियुक्तका रूपमा इन्टरपोलको खोजी सूचीमा राखिएको छ। महर्जन विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत 2080 माघ 19मै रेड नोटिस जारी गरे पनि पक्राउ परेका छैनन्। इन्टरपोलबाट रेड नोटिस जारी भए पनि आरोपीले जुन देशमा लुकेको हो त्यही देशको नागरिकता लिएको अवस्थामा नेपाल फिर्ता गर्न बाध्य हुने छैन। नेपाली कङ्ग्रेसका उपसभापतिको नाम समेत मुछिएको मितेरी सहकारीको 14 करोड हिनामिनामा धनराजकै पूर्व श्रीमती ज्योति गुरुङ र अर्का आरोपी ज्योतिबहादुर भण्डारी पनि अहिले रेड नोटिसमा छन्। पर्वतस्थित तपाईँ हाम्रो बचत तथा ऋण सहकारीका सञ्चालक बालगोपाल श्रेष्ठ विरुद्ध 11 करोड ठगीको आरोप छ। अहिले फरार रहेका बालगोपाल विरुद्ध इन्टरपोल मार्फत 2081 कार्तिक 13 गते यता रोड नोटिस जारी भएको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगीका मुख्य आरोपी मध्येका सागर केसी पनि हुन्। सुप्रिमकै रकम ल्याएर गोर्खा मिडियामा लगानी गरेको आरोपमा पूर्व डीआईजी छविलाल जोशी र रासोपा सभापति रवि लामिछाने पक्राउ परेका छन्। तर सागर केसी विरुद्ध भने 2081 कार्तिक 7 गते रेड नोटिस जारी गरेर खोजी भइरहेको छ। सुप्रिम सहकारीकै रकम अपचलनका अर्का अभियुक्त देवेन्द्र राई विरुद्ध पनि रेड नोटिस जारी भएको 2 महिना भएको छ। सहकारीको रकम अपचलन गरेर अर्काको देशमा लुके पनि विश्व प्रहरीहरूको सङ्गठन इन्टरपोलको फरार सूचीमा परेका आरोपीहरू कुनै न कुनै दिन सजायको दायरामा आउनुको विकल्प छैन। बचतकर्ताको पैसा लिएर अर्काको देशको नागरिक बनेका बाहेक सबै कारबाहीको दायरामा आउन सक्नेछन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।